नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारवाला व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। राजनीतिक दलहरूबीच विवाद चर्किँदा सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक प्रभावित भइरहेको छ। देशका गृहमन्त्री रमेश लेखक भिजिट भिसाका नाममा हुने मानव तस्करीमा मुछिएको भन्दै विपक्षी दलहरूले राजीनामा माग्दै संसद अवरुद्ध गरेकोमा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र आफ्नो अडानबाट पछि हटेपछि पनि रासोपा र राप्रपा लगायतका दल र सांसदहरूले अवरोधको प्रयास गर्दै आएका छन्। यद्यपि सभामुख देवराज घिमिरेले विपक्षी सांसदहरूको मागको व्यवस्था गर्दै संसद सुचारू गरिरहनु भएको छ। यस्तो किन भइरहेको छ? के गृहमन्त्रीले राजीनामा दिनै पर्छ? माओवादी केन्द्रसँग भएको सम्झौता बमोजिम सम्झौता भएको मितिले 30 दिनभित्र छानबिन समिति बन्छ कि बन्दैन? यी र यस्ता प्रश्नको जवाफ माग्न आज हामीले प्रश्नोत्तरमा बोलाएका छौँ प्रतिनिधि सभाका स्वतन्त्र सांसदको रूपमा आवाज उठाइरहनुभएका डाक्टर अमरेश कुमार सिंह। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
अहिले यो संसद बैठक अवरोध भइरहेको छ, यो अवरोध किन हट्न सकेन?
होइन, यसमा सरकार पक्षको कमजोरी छ, एउटा सरकारको पनि कमजोरी छ, सभामुखको कमजोरी छ। सभामुख पनि सरकारको छायाको अनुसार काम गरिराख्नु भएको छ, जबकि सभामुख राष्ट्रपति यिनीहरू कुनै दलको हुँदैन, तर उहाँको दलीय छाया दलीय प्रभाव अहिले पनि गएको छैन। उहाँ दलीय प्रभाव सिधै उहाँको काम कारवाहीमा देखिन्छ, त्यो आपत्तिजनक कुरा हो वास्तवमा। दोस्रो कुरा के भने राष्ट्रपालले जुन माग उठाइरहेछ त्यो माग जनतासँग जनसरकारको विषय हो। आजै नेपाल खबरमा अनि त्यो नेपाली कङ्ग्रेसको प्रमुख सचेतक श्याम घिमिरेले भनेको छ कि त्यो त्यहाँ त मानव तस्करी भएको छैन, पैसाको लेनदेन र पैसा लिएर बाहिर पठाएको। त तस्करीमा त पैसै लिने हो नि, मान्छे बेची बाबत त पैसै लिने हो नि, के त्यसबाट कसैले थोरै घर जग्गा लिने हो, चाहे यानि सुन लिने हो, पैसै लिने हो। त त्यस कारणले यति पनि छैन। दोस्रो कुरा के भने जुन विकृति विसङ्गति छ राष्ट्रपालले उठाएको छ, जुन सभामुखको जुन नीति छ कि ठुला दलको अगाडि घुँडा टेक्ने, सानालाई पेलेर जाने, यो प्रवृत्ति यो सदनमा देखि, जबकि म चारचोटिको सांसद हो, तीनचोटि यस्तो संसदमा थिएन। इभन एमालेकै सभामुख पहिला तीन कार्यकाल हामी बेहोरेका थिएँ, स्वर्गीय सुभाष नेम्वाङ, उहाँ कहिले पनि यस्तो पेल्नुहुन्थ्यो। उहाँ ठिक छ, उहाँ पनि एउटा एमालेको कार्यकर्ता हुनुहुन्थ्यो, एमालेबाट चुनाव लड्नुहुन्थ्यो, तर सभामुख भएपछि अलि अलि भित्रभित्र गर्नुहुन्थ्यो, तर देख्ने गरी जनतामा देख्ने गरी दलीय छाया आफ्नो माथि दलीय प्रतिबद्धता सभामुखको कुर्सीबाट देखाउनुहुन्थ्यो। तर अहिलेको सभामुख हाकाहाकी दलीय प्रतिबद्धता देख्छौँ, जस्तै अस्ति निजामती विधेयक एमालेकै प्रभावमा तुहाइदिनु भयो, उहाँले सभामुखले तुहाएको हो। जब विषय सूचीमा राखिसकेपछि त्यसलाई तुहाउनु मिल्छ? अहिले पनि जुन विपक्षको सांसद जो बोल्छ त्यसको लागि बिचमा टोकाटोकी गर्नुहुन्छ, चाहे म बोलौँ चाहे प्रभु शाह बोलौँ, जो उहाँलाई के छ, कुन दिन हामी यो भन्ने बेला आउँछ कि सभामुखजी तपाईँ नै लेखेर दिनुहोस्, त्यही हामी पढिदिन्छौँ। जब हाम्रो जनताको आवाज तपाईँ बोल्नै दिनुहुन्न भने खालि तपाईँले सरकारको प्रशंसा गर्नुहुन्छ, जनता बेहाल छ, जनता पीडित छन्, चाहे जुनसुकै नाउँमा पीडित हुन्, चाहे भिजिट भिसामा पीडित हुन्, चाहे सहकारीमा पीडित हुन्, चाहे गरिबीको कारण पीडित हुन्, चाहे बाटो राम्रो नभएर पीडित हुन्, त्यो कुरा त जनसरकारको कुरा उठाउने त जनप्रतिनिधिको काम हो नि। जनप्रतिनिधिको सबभन्दा उच्चतम निकाय प्रतिनिधि सभा हो, किनकि सार्वभौम जनताले आफ्नो प्रतिनिधि निर्वाचन प्रक्रिया मार्फत त्यहाँ पठाएको छ र त्यसको कामै देशको र जनताको हितमा र देश र जनतामा भइरहेको समस्या छ त्यसलाई उजागर गर्ने र सरकारको ध्यान आकृष्ट गराउने, सरकारलाई एकाउन्टेबल बनाउने। सरकारको छाया संसद होइन, संसदको छाया सरकार हुन्छ, किनकि सरकारले संसद निर्माण गर्न सक्दैन, तर संसदले सरकार निर्माण गर्छ।
पहिला पहिला अहिले जस्तो माओवादीले चाहिँ अवरोध गर्दाखेरि अलिकति स्थगित गरिएको थियो, बैठक पेलेर चाहिँ अगाडि बढाएको देखिएको थिएन।
हजुर
जब माओवादी चाहिँ पछाडि हट्यो, दुई बुँदे सहमति गर्यो, त्यसपछि राप्रपा र रासोपा चाहिँ अलिकति आन्दोलन गरे जस्तै अब भित्र सदन अवरुद्ध गरिरहनु भएको छ।
हजुर।
अनि के विपक्षी कमजोर भएर सत्ता पक्षले हेपेको हो कि सभामुखले पनि हेप्नु भएको हो कि के हो यो?
होइन, एउटा कुरा के भने सभामुखको नेचर नै त्यस्तो, उहाँले संसदीय व्यवस्था नबुझेको। उहाँले के बुझ्नुहुन्छ, अहिले पनि म एउटा दलको केन्द्रीय सदस्य जस्तै हो, उहाँ त्यस्तो होइन। उहाँ सभामुख एउटा सम्मानित पदमा हुनुहुन्छ, उहाँको भूमिका सभा सञ्चालनमा न्युट्रल पनि देख्नु पर्यो, निष्पक्ष पनि देख्नु पर्यो। उहाँ दलीय आबद्धता देख्नु हुँदैन, तर उहाँको काम कारवाही, उहाँको गुस्सा, उहाँको अनि विपक्षी बोलेपछि उहाँ कति रिसाएर बोल्नुहुन्छ, हेप्न खोज्नुहुन्छ, त्यस कारणले यो जुन कुरा छ त्यो कुरा सम्भव छैन, किनकि यसले
भनेपछि सभामुख देवराज घिमिरेले सांसदको अधिकार नै हनन गरिरहनु भएको छ।
संसदलाई नै बदनाम गराइराख्नु भएको छ, संसदीय व्यवस्थालाई बदनाम गराइराख्नु भएको छ। अधिकार त हनन गर्नुभयो, संसदको अधिकार हनन भनेको जनताको अधिकार हनन गरिराख्नु भएको छ। जनताको आवाज उहाँ उठ्न दिनुहुन्न। आज प्रभु शाह गयो बोल्छु, बोल्न दिन्न, तपाईँलाई बोल्न दिन्न भन्यो, किनकि यहाँ थोरै सभामुखको यसम्यानको जमात हो संसद। त्यस कारणले उहाँ जुन प्रक्रियाबाट निर्वाचित भएर कुन निर्वाचन क्षेत्रबाट आउनुभएको छ, हामी पनि त्यही प्रक्रियाबाट निर्वाचन क्षेत्रबाट आएको। उहाँ राजा होइन, उहाँको व्यवहार यदि संसद त्यही त सभामुख भएर राजा र प्रजाको व्यवहार गर्न मिल्दैन।
त्यो सभामुखको कुर्सीमा आएर अरू पनि बस्न सक्छन् नि त।
राजा र उहाँ राजा होइन, हामी जस्तै सांसद हो, ठिक छ। उहाँको संसदीय मर्यादा किन ठुलो छ कि उहाँ सभाको संयोजन गर्नुको लागि व्यवस्था
आज पनि तपाईँले जनताको विषयमा कुरा उठाउँदाखेरि सभामुखले अलिकति तपाईँलाई बजेटको विषयमा केन्द्रित हुनु भन्नुभएको थियो।
हो नि। उहाँ जहिले पनि एउटा कुरा के भने उहाँलाई मौन सदन चाहियो, सदनमा कोही नबोलोस्, या सरकार उहाँको पार्टीको सरकार छ त्यस कारण सरकारको पक्षमा ताली बजाइदिनु पर्यो, सरकारको पक्षमा प्रशंसा को कसिदा कस दिनु पर्यो। त्यो कुराहरू हामीबाट हुँदैन। मैले भने नि कि म स्वतन्त्र सांसद भएदेखि नै देश र जनताको जुन समस्या छ मैले उहाँलाई जे रूपमा लागोस्, आखिर भुटानी शरणार्थीमा सर्ट मैले खोलेर विरोध गरेको, त्यसै कारणले भुटानी शरणार्थीको काम कारबाही अलि अगाडि बढ्यो, तर पुरा पूर्णता त हुन सकेन, अन्तिमसम्म त अनुसन्धान भएन, अहिले त्यो अनुसन्धान ठन्डा बस्तीमा छ। त्यस्तै अहिले किनकि उहाँले दोहोरो मापदण्ड अपनाउनु भएको छ, त्यही रवि लामिछाने केस हुँदाखेरि किन संसदीय समिति बन्ने हुन्न? सरकारलाई हामी केही प्रश्न गर्छु, बारम्बार भन्छु, जस्तै दलितको मुद्दा, दलित अहिलेको सरकारमा सबभन्दा बढी दलितको हत्या, हिंसा र बलात्कार भएछ, तर दलितको लागि सरकारलाई रुलिङ गर्न माग गर्छौँ हामी, कहिले रुलिङ गर्दैन। यस्तो त हुँदैन नि सभामुखको। सभामुखले जनताको आवश्यकता र देशको जुन अराजकता छ त्यसलाई सम्हाल्न त संसदबाट सरकारलाई रुलिङ गर्न सक्नुपर्छ, तर उहाँ गर्नुहुन्न। त्यसमा हामीलाई आपत्ति छ। कुन दिन हामी संसदमा यो कुरा उठाउँछु, माने उहाँले हामीलाई अनि डिसिप्लिनको नाउँ, अनुशासनको नाउँमा मुख बन्द गराउन सक्नुहुन्न। हामी कुनै नयाँ सांसद होइन, हामी मूर्ख सांसद पनि होइन।
संसदमा त जनताका कुरा त उठाउनु पर्यो नि त, जनताका मुद्दा।
तर उहाँ उठाउन दिनुहुन्न, उहाँ उठाउन दिनुहुन्न।
जस्तो के छ भने, जस्तो अहिले सरकारले गृहमन्त्री रमेश लेखकको विषयमा पनि छानबिन गर्छौँ, समिति बनाउँछौँ भनिरहेको छ, समिति बनाउने कुरा त गरिरहेको छ।
हजुर छैन, कहाँ भनेको छ? कसले भनेको छ? तपाईँलाई भने होला, मलाई त भनेको छैन। म त एज ए सांसद मैले थाहा पाएको छैन।
भनेपछि
तपाईँलाई कसले भने? प्रधानमन्त्रीले तपाईँलाई फोन गरेर भन्नुभयो कि अपेक्षाजी हामी संसदीय समिति बनाउँछु कि होइन?
होइन, त्यो दुईटा बुँदा दुई बुँदे सहमति भएको छ नि त, होइन उहाँको विषयमा त छैन।
दुई बुँदामा कहीँ लेखा छ? त्यो बुँदा पढ्नु त होइन, होइन बुँदा पढ्नु। एउटा कुरा के भने तपाईँ त मलाई यस्तो प्रश्न सोधिराख्नु भएछ जस्तै हामी गाउँबाट आएको हो, हामी त्यही संसदबाट अहिले पनि तपाईँ यहाँ आउँदाखेरि संसदबाटै बाहिर आएको हो। र दुई बुँदामा के लेखा छ? दुई बुँदामा लेखा छ कि त्यो त माओवादी नाङ्गे भइरहेको थियो, त्यो नाङ्गेलाई लाज छोप्न लङ्गौटी हो, किनकि प्रचण्डले मिलिसक्यो त्यो अनि अग्नि सापकोटाको केस लिएर अथवा भनौँ न वर्तमानको केही त्यहाँको सांसदहरूको अनि भ्रष्टाचारको केस लिएर सौदाबाजी भएको हो।
भनेपछि
त्यस कारण केही न केही लेख्नु पर्यो। त्यो लेखेको कारणले आखिर प्रचण्डको कारणले एउटा सामान्य जीव जन्तु छेपारो पनि बदनाम हो नि, कुनै जन्तुलाई बदनाम गर्न त पाइँदैन। अहिले तपाईँले त्यो दुई होइन
अख्तियारमा त छानबिनमा गइरहेछ नि त, गृहमन्त्रीको नाम नभए पनि भिजिट भिसा प्रकरणको त विषय त अख्तियारमा छानबिनमा गइरहेछ।
होइन होइन एउटा कुरा अख्तियारको माथा थियो संसद, कि अख्तियारमा गएको कुरा संसदमा नबोल्नुपर्ने? अख्तियार त तपाईँलाई बताउँछु, यही भुटानी शरणार्थीलाई त तामिलीमा राखिदिएको थियो नि,
सभामुखको विषय पनि
त्यो के भन्छ बालुवाटारको जग्गालाई तामिलीमा राखिदिएको थियो नि। अख्तियारको काम कारबाहीलाई पनि त हामी ओभरसाइट कमिटी हो नि, हामी त्यसलाई हेरिराखेको हुन्छौँ नि। हामी एउटा के हुन्छ भने शक्ति पृथकीकरणको सिद्धान्तमा सबभन्दा इम्पोर्टेन्ट हो। यदि लोकतन्त्र छ भने सबभन्दा लोकतान्त्रिक प्रतिनिधिमूलक जुन संस्था छ लोकतन्त्रको मन्दिरै भनेको संसद हो। अरू सबै पुजारी हो, यता हो, साइडको मन्दिर हो, चाहे न्यायपालिका होस् चाहे कार्यपालिका होस्। शक्ति पृथकीकरण हो। कार्यपालिका, न्यायपालिका र संवैधानिक निकायलाई आफ्नो ठाउँमा आफ्नो दायित्वको ज्ञान देखाउने र समय समयमा प्रश्न उठाउने ठाउँ नै संसद हो।
भनेपछि गृहमन्त्रीको विषयमा छानबिन हुने कुरै छैन।
म त कहीँ देखेको छैन।
भनेपछि यो सरकारले पुरै विश्वास गुमाएको अवस्था हो अब।
जनतामा कहाँ छ? जनतामा एउटा कुरा के भने संसदको विश्वास गमाएको भने त्यो टेक्निकल कुरा हो। दुई तिहाई त्यो थियो विश्वास शेख हसिनाको, तर जनताको विश्वास नभएपछि जनता सडकमा आयो कि आएन? देशबाट भाग्नै पर्यो।
त्यस्तै जनतामा विश्वास छैन सरकारको बारेमा, किनकि हामी पनि जनताको बिचको मान्छे हो र जनतामा निरन्तर गइरहेको, जनतामा गएन भने जनताबाट आउन सकिँदैन। अहिले पनि म 10-15 दिन यत्रो गर्मीमा पनि म तराई घुमेरै आएको हुँ। त्यसै कारणले जनतामा निराशा छ, व्यथिति छ। मैले सरकारलाई भन्नै पर्ने हुन्छ कि मेरो जीवनकालमा यति तस्करी, मैले बोर्डरको मान्छे हो, किनकि मेरो निर्वाचन क्षेत्र त्यो नेपाल भारत सीमासँग जोडिएका छौँ, यति तस्करी मैले देखेका थिइनँ, यति अराजकता पनि देखेका थिइनँ। दलीय आबद्धतामा जे पनि अपराध गर्न छुट्छ, जसलाई गाली गर्दा छुट्छ, जसलाई पिट्दा ठुक हुन्छ। र तपाईँ कुनै दलको, तपाईँको दल सरकारमा छैन भने तपाईँले अलिकति गल्ती गर्यो भने तपाईँलाई मुद्दा दर्ता हुन्छ, पुलिस समात्छ। तर दलको मान्छे स्याङ्जामा खुख्री चलाउँदाखेरि पनि तरुण दललाई पुलिस समात्दैन, टियु त्रिभुवन विश्वविद्यालय भिसी अफिस तोडफोड गर्दाखेरि पनि समात्दैन, इभन ट्राफिक प्रहरीलाई कोशी गाउँपालिकाको एउटा अध्यक्ष तथानाम गाली गर्दा पनि उसलाई समात्दैन। किन? काङ्ग्रेसको गृह मन्त्रालय छ कि दलको देश हो कि जनताको देश हो? यहाँ आज तपाईँलाई अपेक्षाजी के भन्न चाहन्छु कि जनताले सोच्ने बेला भएछ कि हामी लोकतन्त्र लाएको हो कि दलतन्त्र लाएको हो कि नेतातन्त्र लाएको हो।
त्यो त प्रश्न देखिन्छ दलतन्त्र लागेको भनेर।
अहिले दलतन्त्र पनि छैन, नेतातन्त्र छ। आज भिडियो दिँदैछु, म नेता छु, म जे पनि गर्न पाउँछु। एउटा भिडियो भर्खर कुन लेभलको नेता हो म त चिनिनँ, तर यो जुन नेता राजनीतिलाई बदनाम गर्ने, विकृति गर्ने जुन खेल भएछ 63देखि, त्यसलाई म स्वीकार गर्न सक्दैन र नेपाली जनता पनि स्वीकार गरिरहेको छैन। तपाईँले शासनको नाममा जे पनि गर्ने, बजेटमै यसले ब्रह्मलुट गर्ने, आफ्नो मान्छेलाई अनि हेर्नु न, गण्डकी प्रदेशको प्रदेश प्रमुखले 7-8 जना आफ्नो श्रीमती छोरी सबैलाई आफ्नो सचिवालयमा राख्छ। के त्यो संविधानले भने हो? यो कानुनी राज्यको मान्यता यही हो। त्यस कारण तपाईँलाई म के भन्छु भने मन्त्री क्वार्टर किन चाहियो? एउटा मन्त्री क्वार्टर पुल्चोकमा छँदै थियो। प्रदेश प्रमुखको मुख्यमन्त्रीको क्वार्टर काठमाडौँमा किन चाहियो? बस्ने ऊ विराटनगरमा, क्वार्टर चाहियो होला यहाँ। एउटा व्यक्तिको दुईवटा क्वार्टर चाहिन्छ। दोस्रो कुरा, यो विकृति विसङ्गतिको कारण आज यहाँबाट तपाईँले सुरक्षित रूपले राम्रो तरिकाले दुःख नपाइकन पोखरा पुग्न सक्नुहुन्न गाडीमा। यहाँबाट सुरक्षित तरिकाले बुटवल पुग्न सक्नुहुन्न। हिजो रातिको सडकमा बगेको बस, सडकमा कि बस बग्छ? 6 वर्षदेखि ठेक्का लागेको हो, चाइनिज ठेकदार छ, तर सरकारको मन्त्री बोल्दैन। यहाँबाट हेर्नुहोस्, बिपी राजमार्ग पोहोर साल नै माने असोज कार्तिकमा जुन माने 81को जुन ठुलो वर्षामा बिग्रियो, अहिलेसम्म त्यसलाई मेन्टेनेन्स भएको छैन। ठुलो वर्षा भयो भने काठमाडौँभन्दा बाहिर जाने अवस्था रहँदैन। कान्ति लोकपथदेखि लिएर
भनेपछि सरकारको विपदको लागि पनि तयारी केही देख्नु भएको छैन तपाईँले?
विपदको तयारी त हेर्नुभयो, काठमाडौँ जस्तो ठाउँमा त मान्छे बगेर मऱ्यो। मेरै नखुमा मेरो त्यहाँबाट घर हार्डली अनि 500 मिटर होला।
अब त झन् यो पालि त झनै धेरै पानी वर्षा हुने भनेको छ।
त्यस कारणले काठमाडौँमा सरकारले जनता बचाउनको जीवधन नबचाउन सक्नेले त्यो सर्लाहीमा बचाउला, ताप्लेजुङमा बचाउला, चाहे जाजरकोटमा बचाउला या धनगढीमा बचाउला, पत्याउने कुरा हो? कसले पत्याउँछ?
तपाईँले कानुन मन्त्री अजय कुमार चौरासियालाई चाहिँ सार्वजनिक रूपमै गम्भीर आरोप लगाउनु भएको छ कि?
यथार्थ आरोप लगाएको छु। गम्भीर के छ? एउटा कुरा के भने मैले त केही गलत कुरा त भनेको थिएँ, कुनै गाली गलत गरेको थिइनँ। उहाँको कल डिटेल कम्तीमा मलाई 10 जना विभिन्न जिल्ला अदालतदेखि उच्च अदालतदेखि र सर्वोच्चको न्यायाधीशजीले कम्प्लेन गर्नुभयो कि बिहान बिहानै मुद्दाको लागि फेभर गरिदियो। कानुन मन्त्रीको काम होइन कि मुद्दामा लाई प्रभावित गर्ने, न्यायालय प्रभावित गर्ने। उहाँले आफ्नो सीमा बुझ्नुपर्छ। हरेक आदमी आफ्नो लक्ष्मण रेखा पार गर्नु हुँदैन। उहाँ लक्ष्मण रेखा पार गरिराख्नु चाहिँ त्यही रेखा मैले उहाँलाई देखाइदिएको। यदि छ भने उहाँको कल डिटेल निकाल्नुहोस् र कुन कुन न्यायाधीशसँग कुरा भएको छ।
भनेपछि
कल डिटेल्स त अहिले पनि दूरसञ्चारमा त होला, उहाँ दूरसञ्चार एनटिसीको मोबाइल युज गर्नुहुन्छ, त्यो उहाँको मोबाइल हामीसँग पनि छ। र उहाँलाई अब व्यक्तिगत घटनाहरू त भन्न पाइँदैन, किनकि हाम्रो एउटा आफ्नो सार्वजनिक मर्यादा छ। 10वटा मुद्दामा 10 जना न्यायाधीशलाई विभिन्न विभिन्न ठाउँमा फोन गर्नुभएको थियो, यो सबै मेरो जानकारीमा छ। त्यो भइसकेपछि यो प्रश्न र आजको दिनमा उहाँबाट न्यायाधीशहरू आजिज भइसकेका छ कि यसले कसले उठाइदिनु पर्यो, त्यो म बुझेर उठाइदिएँ, म उहाँको हितमा उठाएको हो कि तपाईँको काम होइन कि त्यो कुनै वादी प्रतिवादीको मुद्दालाई प्रभावित गर्ने या पार्टीको कार्यकर्ता हो। स्वाभाविक कुनै न
भनेपछि यस्तो हेर्दाखेरि त सबै सेटिङमै चलेको देखिन्छ।
देशै सेटिङमा छ नि, सेटिङमा मन्त्री बन्छ, सेटिङमा दल बन्छ, सेटिङमा ठेक्का लाग्छ, सेटिङमै तस्करी हुन्छ, सेटिङमै, यो सेटिङकै देश हो।
यो त न्यायालयमाथि पनि प्रश्न उठेन।
यसको मलाई लाग्छ आजभोलिमा न्यायालयमा छलफल हुन्छ होला, मैले सुन्दाखेरि, मैले बुझ्दाखेरि, किनकि जब हिजो
त्यो अफ्ताब आलमलाई सफाइ दिएको दुईटा न्यायाधीशलाई पनि न्याय परिषदमा तानिएको छ।
त्यसमा पनि न्याय परिषदमा आदि कानुन मन्त्री नोट अफ डिसेन्ट लेखाएको छ, फरक मात्र लेखाएको छ नि, थाहा पाउनु हो नि। आज मैले नेपाल प्रेस कि कुन मिडियामा पढ्दै थिएँ, तपाईँले त्यस्तो कुरामा जनता सबै हेरिराखेको छ नि। हामीले के हुन्छ भने म उहाँसँग व्यक्तिगत मेरो दोस्त हो, मेरो असाध्यै नजिकको मित्र हो कानुन मन्त्री अजयजी, त मित्रता आफ्नो ठाउँमा छ, तर सार्वजनिक जिम्मेवारी जनताले मलाई जुन दिएको छ, अन्याय सहनलाई त दिएको छैन। उहाँले जुन जिम्मेवारी पाउनु भएको छ कानुन मन्त्री, कसैलाई अन्याय गर्न कसैलाई फेभर गर्नलाई त होइन। त्यस कारणले मैले मित्रता आफ्नो ठाउँमा छ, म उहाँको घरमा दसौँचोटि चिया खाएँ होला वीरगन्जको घरमा, तर मेरो जुन जिम्मेवारी छ सामाजिक जिम्मेवारी, मैले जुन कसम खाएको छु देश र जनताप्रति कि देश र जनताप्रति हुने कुनै किसिमको विकृति, विसङ्गति, अन्याय, थिचो मिचो, भेदभावको म विरोध गर्छु। त्यही क्रममा मैले विरोध गरेकै हो,
त्यस्तो कानुन मन्त्रीले कसलाई फोन गर्नुभयो भने तपाईँलाई यकिन थाहा छ?
थाहा छ।
भन्न सक्नुहुन्छ नाम?
त्यो भन्न भयो भने किन तपाईँले एक्सपोज गर्नु छ, त्यो हामी सिम्बोलिक भन्यो कि तपाईँ कल डिटेल निकाल्नुहोस्। मैले त्यहाँसम्म भनेको छु, यदि त्यो गलत छ भने म संसद सदस्यबाट
भनेपछि तपाईँ एकदम कन्फिडेन्स भएर बोल्नु भएको कुरा हो त्यो,
थाहा नपाइकन त कसरी बोलिन्छ, अरू पनि बोल्नु थियो नि
होइन? हावाको भरमा बोल्ने धेरै नेताहरू छन् नि त, खासमा अब जे मन लाग्यो त्यही बोल्ने।
होइन। एउटा कुरा त मैले त आफ्नो पदे दाउमा लगाएर बोलेँ नि कि यदि यो कुरा गलत छ भने त्यो सिडिआर रिपोर्ट भन्छ, अनि त्यो पुरा डिटेल 2-4 महिनाको उहाँको कल डिटेल निकालौँ र म र त्यसमा ट्याली गरौँ कुन कुन न्यायाधीशको छ, र यदि यो सत्य भएन भने म संसद पदबाट राजीनामा गरिदिन्छु। ल, म त यति रोस्टमबाट बोलेको छु नि, हिजो बोलेको छु नि, यदि मेरो कुरामा सत्यता छैन भने म संसद संस्था छोडिदिन्छु।
प्रायः जसो कुनै पनि मुद्दा उठाउँदाखेरि तपाईँ एक्लै लडेको जस्तो देख्छु मैले।
होइन, एउटा कुरा के भने सूर्य पनि त एक्लै छ नि, तारा त कति छ,
गाह्रो छैन एक्लै लड्नलाई?
गाह्रो छ। तर मैले जब जनताको जिम्मा लिएपछि मैले गाह्रो साह्रो कुरा त गर्न मिल्दैन नि। मेरो त बाटो छ, मर्न सक्छु, जेल जान सक्छु, दुःख पाउन सक्छु, म त सत्ताको लागि जन्मेको होइन नि। तर जनताले मलाई जिम्मेवारी दिएछ कि देशको विकृति विसङ्गति उठाऊ, त्यो मैले इमान्दारितापूर्वक उठाइरहेको छु। मलाई कसैप्रति न आग्रह छ न पूर्वाग्रह छ। मैले भने नि कि माननीय अजय चौरसिया मेरो पर्सनल व्यक्तिगत असाध्यै राम्रो मित्र हो। त्यो मित्रता त आफ्नो ठाउँमा छ नि। मित्रता छ भने उहाँ मेरो घरमा आएर चिया खान सक्नुहुन्छ, खाना खान सक्नुहुन्छ, म उहाँको घरमा चिया खान सक्छु, उहाँको छोराछोरीको बिहे भयो भने म उहाँको भोजमा जान्छु, मेरो छोराछोरीको बिहे भोजमा आएन, त्यो छुट्टै हो। तर म देशको एउटा सांसद पनि हो। मैले निर्वाचन प्रक्रिया मेरो निर्वाचन क्षेत्र सर्लाही 4 हो, तर म त देशको सांसद। बाहिर जाँदाखेरि के भन्छ, नेपालको सांसद भन्छु कि सर्लाहीको सांसद भन्छु, तपाईँले भनेर बताउनु न। किनकि चुनाव प्रक्रिया कुनै निर्वाचन क्षेत्रबाट हुन्छ, तर सांसद देशको हुन्छ। मेरो दायित्व चेपाङको बारेमा मलाई हुन्छ, हिजो पनि कुरा उठाएको थिएँ पहिला, महोत्तरीको एउटा दलित अनि भनौँ माइनर बच्चीको बारेमा उठाएको थिएँ। आखिर महोत्तरी त मेरो क्षेत्र होइन, जिल्ला पनि होइन। मैले जात, धर्म, क्षेत्र, भाषा यिनीहरूबाट पर उठेर म नेपालीलाई चिनेको छु, नेपाल देशलाई चिनेको छु र नेपाल देश मेरो आमा हो। नेपाली जनता जुनसुकै भूभागको, जुनसुकै जात धर्म को होस्, मेरो दाजुभाइ दिदीबहिनी हुन्। उनीहरूमा परेको समस्या मेरो जानकारीमा आएपछि म त्यसलाई
जस्तो न्यायाधीश र देशका शीर्ष नेताहरू बिचको मिलिमतोमा कुनै कुनै फैसला भएको जस्तो लाग्छ तपाईँलाई?
अब यो कुरा तपाईँले यहाँ बोल्यो भने यो कुरा म सदनमा बोल्न सक्छु, यहाँ बोल्यो भने कन्टेम्प्ट अफ कोर्ट लाग्छ, त्यो म त्यस्तो कुरा बोल्दिनँ, तपाईँ मलाई त्यसमा नफसाउनुहोस्।
जस्तो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले के भन्नुभएको थियो भने आफैले अफ्ताब आलमलाई चाहिँ केहीमा समयमा छुट्नुहुन्छ भन्नुभएको थियो, त्यसको 5 महिनामा छुट्नुभयो उहाँ। अनि त्यसरी भन्दाखेरि त छुटाएको जस्तो ठ्याक्कै थाहा हुँदैन, कसरी थाहा हुन्छ न्यायालयको कुरा?
होइन, एउटा कुरा के भने त्यो त शेरबहादुरलाई भएको छ, त्यसमा म पस्न चाहन्न। म आफ्नो धारणा हिजो राखिसकेको छु, त्यसको व्याख्या गर्ने तपाईँको काम हो। म आफ्नो संसदमा राखेको छु,
भनेपछि तपाईँ बोल्न चाहनुहुन्न यो विषयमा।
चाहँदैन, नेपालीको माथि हामी टिप्पणी गर्दैन।
अहिले यो देशको दुईटा दल मिलेर बनेको, ठुला दल मिलेर बनेको सरकार चाहिँ कस्तो काम गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मैले सुरुमै संसदमा भन्दाखेरि मैले शुभकामना दिँदाखेरि पनि भनेको थिएँ कि एउटा कहावत छ कि दुईटा हाथी मिले पनि बाली नाश हुन्छ र दुईटा हाथी झगडा गरे पनि बाली नाश हुन्छ। कुनै बाली खेतमा दुईटा हाथीले एक अर्कोलाई लभ माया गर्न थाल्यो भने त्यो पुरै खेतको बाली खतम हुन्छ, त्यो सबै नाश गरिदिन्छ र झगडा गरे पनि नाश गरिदिन्छ। यो दुईटा दल कस्तो हो नेपालको लोकतन्त्रको लागि?
लोकतान्त्रिक रूपले बाली र भ्रष्टाचारलाई समाप्त गर्दै भ्रष्टाचारलाई बढावा गरिदियो, अराजकतालाई बढावा दियो, व्यथितिलाई बढाइदियो र जनताको न्यायको खोजीमा मान्छे दर दर घुमिराखेका छ। आम जनताले न्याय पाइरहेको छैन, आम जनताले विकास पाइरहेको छैन, आम जनताले देशबाट भाग्ने अवस्था भइरहेछ। त्यस कारण पासपोर्ट लिएर दिनका दिन मान्छे भागिरहेको, पलायन भइरहेछ। यो जुन किनभने त्यो कुनै पनि पार्लियामेन्ट्री पोलिटिक्समा फर्स्ट पार्टी सेकेन्ड पार्टी सरकार बन्दैन, तर यहाँ त के भने सत्ता स्वार्थले मिलेको। कुनै एउटा कुरा बनाएर बताउनुहोस्, एमाले र काङ्ग्रेसको के के एजेन्डा मिल्छ, दुईटीको पार्टीको सिद्धान्त के के मिल्छ र उनीहरूको
एउटा कम्युनिस्ट भइहाल्यो। एमाले त आफै कम्युनिस्ट हो।
सत्ता स्वार्थभन्दा अरू केही छ? देश विकास त छैन।
उहाँहरूले त यो देशको राजनीति अस्थिर भयो, सरकार स्थिर भयो।
एउटाको छ कि म प्रधानमन्त्री कसरी बन्नु, एउटा अध्यक्षको छ कि म कसरी प्रधानमन्त्री बनिराख्नु, अर्को छ कि मेरो श्रीमती कसरी परराष्ट्रमन्त्री बनिराख्नु, त्यही स्वार्थ हो। योभन्दा बढी के स्वार्थ छ मलाई बताइदिनु।
भनेपछि जनताको पक्षमा केही काम गरेको छैन यो सरकार।
छैन, छैन, गर्न पनि सक्दैन, गर्नको लागि बनेको छैन त कसरी हुन्छ? किनभने राजनीतिमा भनेको चेक एन्ड ब्यालेन्स हुन्छ।
कुनै बेला तपाईँ पनि आफै नेपाली कङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्थ्यो, अनि अहिले तपाईँ कङ्ग्रेससँग इगो साध्नु भएको हो कि कङ्ग्रेसले गलत गरिरहेछ?
हो, छैन छैन, होइन, म कङ्ग्रेस थिएँ त म मिडिया काङ्ग्रेस या भाउजू काङ्ग्रेस थिएन, म बीपी कङ्ग्रेस थिएँ। बीपी कोइराला पढेर बुझेर काङ्ग्रेस बनेको हो र म जन्मजात काङ्ग्रेस थिएँ, म कुनैबाट आएको थिइनँ। तर के भने आज बीपी कोइरालाले यही सिकाएर गएछ मलाई बताउनु न, रातारातको कसरी समानुपातिक सांसद बन्छ त्यो थाहा छ? आजको मैले बारम्बार भन्छु कि नेपालको राजनीतिको व्यापारीकरण भएछ, परिवारीकरण भएछ, भ्रष्टीकरण भएछ। परिवारीकरण भए त आफ्नो श्रीमतीको नाउँ तिनचोटि कसले लेख्छ समानुपातिकमा? मेरो अधिकार छैन त म आफ्नो श्रीमतीको नाउँ त लेख्न सकेको छैन। अब मलाई तपाईँको बारेमा थाहा छैन, तपाईँको यदि बिहे छ भने तपाईँ आफ्नो श्रीमानको नाउँ त लेख्नु भएको छैन संसदमा। तर काङ्ग्रेसको सभापतिले आफ्नो श्रीमतीको नाउँ त तिनचोटि आफै लेख्नु भएको छ नि। परराष्ट्र मन्त्रीमा पनि त के लोकसभा पास गरेर दिएको हो कि आफै नाउँ लेखिदिएको हो? त्यस कारणले दोस्रो कुरा के भन्छ, यसलाई भन्छ परिवारीकरण, दोस्रो कुरा भन्छ भ्रष्टीकरण, व्यापारीकरण। आजको दिनमा जति ठग, दलाल, तस्कर, गिटी क्रसरवाला यो जम्मै अहिले राजनीतिको आवरणमा देश लुट्नमा लागेको छ।
जस्तो अब अहिलेको अवस्थामा संसद अवरुद्ध भएको भएछ, सरकारको बजेट कसरी पारित होला? यसरी बजेट अगाडि बढाउन सकिन्छ?
सभामुखको जुन नेचर देख्छु, किनकि मान्छेको बारेमा टिका टिप्पणी गर्नुभन्दा उसको व्यक्तित्व हेर्नुपर्छ, उसको विचार, उसको लगाई खुवाई र बोलाइ हेर्नुपर्छ। उहाँ पेलेर पनि जानुहुन्छ, आदेश उहाँलाई आउनुपर्छ, उहाँ आदेश पालक हुनुहुन्छ।
भनेपछि बजेट
सरकारबाट आदेश आयो भने उहाँ गर्नुहुन्छ। पेलेर पेलेर पनि त अहिले चलाइराख्नु भएको छ, दिनका दिन विरोध छ त छलफल त गराइराख्नु भएको छ।
त्यस्तो होहल्लाको बिचमा कसरी सदन अगाडि बढाउन सकिन्छ?
उहाँलाई मतलबै छैन। उहाँ एउटा कुरा के भने नेपालको कुनै पनि कम्युनिस्ट पार्टी संसदीय व्यवस्था चाहँदैन, संसदीय व्यवस्था प्रयोग गर्ने हो। उहाँहरूको भाषा, माओवादीको भाषामा जनहितमा के थियो भने ढारमा चढेर टाउकोमा हिर्काउने, काङ्ग्रेससँग गठबन्धन गरेर संसदीय व्यवस्था सकाइदिने। र काङ्ग्रेसलाई मतलब छैन, उहाँलाई भरोसा गए पुग्छ, उसलाई आफू पदमा गए पुग्छ, उसलाई देश र जनता। आजको दिनमा काङ्ग्रेसको कुनै पनि पदाधिकारीसँग सोधिदिनुहोस् कि पार्टीको सिद्धान्त के हो, एमाले र काङ्ग्रेसमा के फरक छ, जनता कसरी बुझ्ने, जनतालाई बुझाइदिनु। हामी त बुझिरहेको छौँ, पढे लेखेको मान्छे हो, उहाँ त तिनचोटि काङ्ग्रेसकै सांसद थिए। तर अहिले के तपाईँले रातारात कसैलाई सदस्य पार्टीको सदस्य नभइकन समानुपातिक सांसद बनाउनु मिल्छ? जबकि 50 वर्ष सङ्घर्ष गरेको मान्छे त्यहाँ केही पनि पाएको छैन।
भनेपछि आफ्ना भनेर आफ्नो पहुँचका आधारमा चाहिँ सांसद बन्ने भए।
हो, काङ्ग्रेस पार्टीमा पैसा दिएपछि जे पनि हुन्छ, त्यो तपाईँ यसमा ढुक्नुहोस्, म त त्यहाँ बसिरहेको।
काङ्ग्रेस पार्टीमा मात्रै त्यस्तो छ कि अरू पार्टीमा पनि त्यस्तो?
अरू पार्टीमा छ तर एमालेमा फाइदा लिन्छ, तर उसलाई हट सिट दिँदैन, कुनै व्यापारीलाई त्यहाँ मन्त्री दिँदैन या सांसद दिँदैन। तपाईँ अहिले पनि हेर्नु न त काङ्ग्रेसबाट अहिले पनि 5-10 जना होला।
भनेपछि सांसद पनि किनबेच हुने प्रक्रिया चल्छ कि जस्तो छ?
त्यो विगतको इतिहास छ, अहिले त झन् विकृत रूपमा छ। समानुपातिक बनाउँदाखेरि टिकट भएन, टिकट जहाँ बिक्री हुन्छ, समानुपातिक सांसद जहाँ पैसा लिएर बनाइन्छ, त्यसले देश र जनताको आवाज सही रूपले व्यक्त गर्न सक्छ? म तपाईँसँग नि प्रश्न सोध्न चाहन्छु।
जस्तो अब कस्तो भयो भने तपाईँले ठ्याक्कै काङ्ग्रेस छोड्नुको मेन कारण भन्नु त?
मैले छोरे होइन नि, मलाई त धक्का दिएको। म राजनीति गर्ने मान्छे, म जनताको बिचमा जाने मान्छे, म त्यत्रो अनि एमाले र माओवादी मिल्दा पनि म चुनाव जितेर आएको मान्छे। त्यही सिट जित्दाखेरि त्यही सिटमा शेरबहादुर जित्नु भएको थियो त अमरेश सिंह पनि जितेर आएको थियो र जनकपुर अञ्चलबाट एकजना मात्र म जितेको थिएँ प्रतिनिधि सभामा। तर टिकट काट्यो किन?
कि मैले उहाँलाई भने कि पार्टीमा भ्रष्टाचार हुनु हुँदैन, टिकट बिक्री हुँदैन, विकृति विसङ्गति बोल्न नपाउने पार्टीमा त म दास होइन। उहाँले मलाई टिकट काट्नुभयो, म जनतामा गएँ, जनताले मलाई जिताइदिएपछि मैले मेरो के गल्ती? म राजनीति गर्ने मान्छे चुनाव नलड्ने त के गर्ने? म गएर बाटोमा तरकारी बेचौँ ठेला लगाएर कि समोसा बेचौँ? तपाईँ आफै भन्नु, तपाईँ सल्लाह दिनुहोस्, त्यही गर्छु अर्कोचोटि।
अबको राजनीतिक निकास के त? अब भन्नु त भन्नुभयो, अब के हुन्छ?
अबको राजनीतिक दुर्घटनातिर जान्छ, किनकि यो कस्तो भयो भने आर्थिक अराजकता छ, सरकारसँग पैसा छैन, पैसासँगै यिनीहरूको गाडी घोडा माने बिल्डिङ अफिस यिनीहरूमा त्यो लुटमा, विकासमा पैसा छैन। विकासमा पैसा नगएपछि के हुन्छ, जनतामा पैसा जाँदैन। किन विकासमा पैसा गयो भने ठेकेदारले पनि पाउँछ, त ड्राइभरले पनि पाउँछ, सिमेन्टवालाले पाउँछ, त डन्डीवाला पनि पाउँछ, विभिन्न सेक्टरमा पैसा छ, मार्केटमा पैसा हुन्छ। आजको दिनमा जनताको हातमा पैसा छैन, पैसा बिचौलियाको हातमा छ, पैसा नेताको हातमा छ, त्यो भ्रष्ट कर्मचारीको हातमा छ, र त्यो पैसा पनि अधिकांश विदेशमा छ। यहाँ सबभन्दा डरलाग्दो अपेक्षाजी म के भन्न चाहन्छु भने जुन कुनै पनि देशको विकासको लागि दुईटा आवश्यक चिज हुन्छ, एउटा मानव स्रोत, अर्को आर्थिक स्रोत। ह्युमन रिसोर्स भन्छ या फाइनेन्सियल रिसोर्स भन्छ अङ्ग्रेजीमा। दुईटै प्लान भइरहेछ। युवा नभएपछि के बुढाले र बच्चा 10 वर्ष मुनिको बच्चाले देश विकास गरिदिने हो?
अहिले त बुढाले नै चलाइरहेछन् देश,
देश त चलाउँछन्, त देशको हालत के छ? जसरी
युवाले त अवसर पाउने अवस्था देखिँदैन हाम्रो देशमा यसो हेर्दाखेरि।
युवाहरू आफै दास छ, पार्टीमा लागेको युवाहरू आफै दास छन्।
हो,
दासत्व स्वीकार गरेपछि कसले दिन्छ? राजनीतिक अधिकार दिने लिने चिज हो।
भनेपछि नेतृत्वले जे गरे पनि पछाडिका जस कार्यकर्ताहरूले चाहिँ हसस भन्ने प्रवृत्ति छ।
केही झर्ला खाउँला, केही माने लोभले
होइन, गलत कुरालाई त गलत भन्नु सक्नु त नि युवाको कर्तव्य हो नि, होइन?
त्यो हो। तर यहाँ कसैले त्यस्तो मान्न सकिरहेको छैन।
जस्तो अब यो राजनीति सधैँ अस्थिर भइराखेको छ, यो बाहिर विदेशी शक्तिले केही खेलिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो लाग्छ विदेशी शक्ति कहिले जहिले पनि नेपालमा खेलिरहेको छन् र नेपाल रहन्जेलसम्म खेल्छन्, किनकि त्यो तिनवटा शक्ति केन्द्रको एउटा जियो पोलिटिक्स भन्छ, जियो स्ट्रेटेजी भन्छ, भू राजनीतिक अखाडा हो यो। अनि यसको जुन भूबनौट जुन छ दुईवटा ठुला छिमेकीको बिचमा छ, दुईटै छिमेकी कहिले पनि आश्वस्त हुन सकेन यो देशबाट। त्यसपछि अर्को भन्छ दूरको छिमेकी, दूरको छिमेकी भनेको अमेरिका हो, त्यो पनि कहिले पनि नेपाल छैन। सबैको आफ्नो आफ्नो स्थान छ, कसैको क्रिस्चियनिटी कन्भर्सन छ त कसैको के छ, कसैको के छ। त्यस कारणले यो जुन छ र हाम्रो नेताहरूले जुन ठुला शक्ति राष्ट्रहरूको बिचबाट शक्ति सन्तुलन गरेर जुन देश र जनताको हितमा फाइदा लिन सक्नु पर्थ्यो त्यो लिन सकेन, त्यो यथार्थ हो।
जस्तो अहिले कङ्ग्रेसकै नेताहरूले पनि कतिपयले के भन्नुभएको छ भने सरकारले राम्रो काम गरेन भनेर विरोध गरिरहनु भएको हुन्छ, कतिपय नेताहरूले चाहिँ गर्नुहुन्छ, कोही चाहिँ आँट गर्नुहुन्छ भनौँ। अब उहाँहरूले के सरकारको आयु कति जस्तो लाग्ला तपाईँलाई? टिक्छ यति लामो समय जति भनेको त्यति समय टिक्ला यो सरकारको आयु होला?
शेरबहादुर बाँच्नुन्जेलसम्म चल्छ
भनेपछि 84सम्मै।
होइन। के भने काङ्ग्रेस पार्टी तपाईँ बस्नु भएन होला, चाहे तपाईँ समर्थक भए पनि हामी जति सांसद भएर त बस्नु भएको छैन नि। काङ्ग्रेस के हो सभापति प्रणाली, बाहिर बोल्छ, सभापतिको अगाडि चुक शब्द बोल्दैन, चाहे त्यो पार्टीको महामन्त्रीहरू हुन्, चाहे शेखर कोइराला हुन्, चाहे अन्य सांसद हुन्, बोल्दैन। बाहिर बोलेर के अर्थ? मैले तपाईँ यहाँ बोलेर के अर्थ? जस्तै मैले संसदमा बोलेको
होइन, बाहिर बोल्नुभयो भने त कस्तो हुन्छ भने कङ्ग्रेसभित्र फुट्छ भन्ने त देखिन्छ नि त।
वातावरण बिग्रिने होइन, केही पुग्दैन, त्यस्तो पुग्ने, त्यो जनता हो कि बाहिर? जनताको काम हो बाहिर बोल्ने नि, पार्टी नेताको काम त पार्टीभित्र बोल्ने हो नि, निर्णयलाई प्रभावित गर्ने नि, त्यो त जनतालाई ठग्ने कुरा हो, त्यो कन्ज्युम्सनको कुरा हो, आफ्नो इमेज बचाइराख्ने कुरा हो।
भनेपछि बाहिर देखाओ भनेपछि जनतालाई ठग्ने कुरा गरिरहनु भएको छ उहाँहरूले, भित्र गएर सभापतिले चाहिँ जे भन्नुहुन्छ त्यही सुन्नुहुन्छ।
सक्दैन हो। त्यही त दोहोरो मापदण्ड हुन्छ। एकातिर प्रधानमन्त्री काङ्ग्रेस महामन्त्री के भन्छ, प्रधानमन्त्रीको बेडरुम छ बिचौलिया कुरो उहाँकै वर्ड भन्दैछु। अर्को कुरा लुसुसु हिजै प्रधानमन्त्री यहाँ गएर 2 घन्टा, हिजो अस्ति 2 घन्टा गएर सरकार के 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 आदेश छ हजुर आदेश गरी पाऊँ म हजुर अनुसार गर्छु। यो दोहोरो मापदण्ड त देखिरहेको छ नि, हामी जस्ताले त देखिरहेको छ नि।
सरकारमाथि अहिले धेरै जसोले आलोचना गरिरहनु भएको छ, जनताको पनि सामाजिक सञ्जालमा धेरै आलोचना सुनिन्छ।
होइन, आलोचना हुने त धेरै मान्छे थुनिए पनि त छ नि। तर उहाँ बस्नेदेखि लिएर एउटा के ड्राइभर सुरेश ड्राइभर कि के थियो, त्यो तिनीहरूलाई त थुनिरहेछ नि, बोले बापत त थुनिरहेछ नि।
हो, अहिले चाहिँ अब पत्रकारलाई नि बोल्न अलिकति बन्दै भएको छ, चुप लाग्यो भन्ने भएको छ।
कुन दिन सांसदहरूलाई पनि थुन्छ बोल्ने बाबा सांसदलाई हो। आखिर त्यो त thanks कि अदालतले त्यो हटाइदियो, त्यो दिलभूषण पाठक र बिजमाण्डु नेपाल खबर यिनीहरूको सबै त हामी हेरिराखेका छौँ नि।
दिलभूषण पाठक।
एउटा कुरा के भने जो
अनि यस्तो यस्तो कुरा हेर्दा अदालतले पनि न्याय गरेको जस्तो पनि देखिन्छ फेरि कता कता।
मैले भने कि मैले सुरुमै भनिरहेको छु संसदमा कि अदालत दलीय छाया अनुसार हुनको हुँदैन। अदालत एउटा अन्तिम आशको केन्द्र हुन्छ, आशाको केन्द्र हुन्छ कि समाजमा कहीँ न्याय नपाएपछि भन्छ अदालत जान्छु, पुलिसबाट पनि न्याय पाएपछि, सरकारबाट पनि न्याय पाएपछि, घरमा न्याय पाएपछि, इभन श्रीमान श्रीमतीमा न्याय भएपछि कहाँ चाहिँ अदालतमा गएर डिभोर्स गर्छु, दाजुभाइको पिटापिट भयो भने कहाँ भन्छ अदालतमा जान्छु। अनि न्याय पाउने ठाउँमा यदि न्याय पाएन भने तपाईँ कल्पना गर्नुहोस् 10 वर्षपछि यो देश के हुन्छ। म त कल्पनाकार पनि हो,
भनेपछि अनुशासन हुन्छ देशमा, कसैलाई कसैको मतलब हुँदैन।
किनभने जुन देशमा न्यायपालिकामाथि भरोसा उठ्छ त्यो देश अराजकतामा बदलिन्छ। यो मैले पढेर आएको छु, दुनियाँको देशको हेरेर भोगेर पनि छु, भोगेका पनि छु।
तर नेपाली जनताले पनि के गर्छन् भने तिनै जुन अहिलेका जो उठेर निर्वाचित भएका छन् नि तिनैलाई फेरि जिताउँछन्, जति काम गरे पनि नगरे पनि। अनि हामी चाहिँ कसरी यो व्यवस्था ढल्छ भन्ने सोच्ने।
यो तपाईँ पुरानो कुरा भन्दै हुनुहुन्छ, त्यो days gone, those days are gone अङ्ग्रेजीमा भन्छ।
भनेपछि कि 84मा अब के उलटपुलट हुन्छ?
त्यो समय गइसक्यो। 84मा चुनावमा मेरो बुझाइमा धेरै नयाँ चेहरा आउँछ, पुरानो चेहराहरू कम आउँछ, जुन पहिला आइराखेको थियो त्यस्तो आउँदैन। दोस्रो कुरा, अबको भोटर यहाँ जुन बस्ने झोले छ, आजको भोटर 1 करोड नेपाली जुन बाहिर बसिरहेछ त्यसले निर्वाचनलाई प्रभावित गर्छ 52 दिनमा। उसले जुन दुःख पाएर एयरपोर्टबाट छोडेर गएछ, दुःख पाएर त्यहाँ अर्को देशमा काम गर्नुपर्ने हुन्छ, परिवारसँग छुट्टिएर बस्ने अवस्था छ, किनकि परिवार लिएर त गएको छैन त्यहाँ साउदी र कतार या मलेसिया। यो सबैको पीडा उसले ब्यालेट मार्फत 84मा व्यक्त गर्छ। यति कुरा मेरो मान्नु छ। यो कुरा नेताहरूलाई कसले बुझाइदिने? तपाईँले बुझायो भने सजिलो हुन्छ, किन तपाईँ मैले व्यक्तिगत मैले भनेको सञ्चार माध्यमबाट बुझाइदियो भने त तपाईँलाई मैले सञ्चार माध्यमको प्रतीक तरिकाले भनेको, व्यक्तिगत नभनेको, फेरि यसलाई व्यक्तिगत रूपमा नलिनुहोस्। सञ्चार माध्यमलाई
हामीले त पटक पटक बुझाउने प्रयास गरेकै छौँ।
बुझाउनु पर्यो कि तपाईँहरू धेरै राजनीतिक दल, राजनीतिक नेतृत्वले धेरै गल्ती गरिराख्नु भएको छ र यस्तैमा एज it is, जसरी सबै चिज राम्रै थियो सरकारमा हुँदा हुँदा काङ्ग्रेसको किन 6 लाख भोट घट्यो? पहिला 33 लाख थियो, घटेर कतिमा आयो? 27मा।
जसरी पनि पहिलो दल बन्न सफल भइहाल्यो फेरि काङ्ग्रेस, अनि फेरि अहिले पनि सरकार त चलाउन पायो नि त।
पहिलो दलले के हुन्छ, कहाँ चलाउनु पाएछ?
अब फेरि सर
होइन, एउटा कुरा के भने म त्यही संसदको सदस्य नि, 79देखि कहिले काङ्ग्रेसको नेतृत्वमा सरकार हो मलाई बताउनु त? होइन होइन हो होइन, एउटा कुरा उसको त आफ्नै मानमर्दन भइरहेछ।
जस मिलेर सहकार्य गर्यो भनेपछि ऊ पनि अब सरकारमा छ भन्ने त भान हुन्छ नि त।
फर्स्ट पार्टी भएर कहिले थर्ड पार्टीको पछि समात्नु पर्ने हुन्छ, खुट्टा समात्नु पर्ने हुन्छ, कहिले सेकेन्ड पार्टीको खुट्टा समात्नु पर्ने हुन्छ। त्यो उसको बाध्यता, उसको पीडा बुझिदिनु न। काङ्ग्रेसको नेतृत्व कति पीडामा छ होइन?
त्यो ठुलो दल भएपछि स्ट्यान्ड लिन सक्नुपर्ने हो नि त खासमा।
यो त्यो कुरा त तपाईँले शेरबहादुरसँग गर्नुहुन्छ नि, म शेरबहादुरको कुरा को प्रवक्ता त होइन, उहाँको प्रवक्ता होला पार्टीको, त्यसलाई बोलाएर सोध्नुहोस्।
उहाँको प्रवक्ताले पनि भन्नुहुन्छ भन्दा चाहिँ उहाँ हाम्रो दाई दाई भन्नुहुन्छ नि त उहाँहरूले,
काङ्ग्रेसमा दाई कल्चर छ,
दाईले चाहिँ जसलाई पनि छोडिदिने बानी छ भनेर भन्नुभएको थियो।
छोडिदिने बानी होइन। दाईलाई सानै आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ पुरा गयो भने उहाँलाई पार्टीको स्वार्थ मतलबै छैन, आफ्नो व्यक्तिगत स्वार्थ पुरा भयो भने जय जय गङ्गे हुन्छ।
जस्तो यो अहिले कांग्रेस एमालेसँग सम्झौता गरेपछि माओवादी पार्टीको पनि खुबै आलोचना भएको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
त्यो दुई बुँदेको मैले भने त्यही दुई बुँदेमा त बेचारे छेपारो एउटा अनि जीव जन्तु बदनाम भयो, माने प्रचण्डको कारणले त्यो छेपारो बदनाम भयो।
त्यो सामाजिक समाज
मैले भने माओवादीको नेताहरूको तपाईँ कम्तीमा त्यो बेचारा एउटा निरीह प्राणीलाई, जीव हो तर निर्जीव होइन, जीव हो तर चेतनशील छैन, त्यो बदनाम भइरहेछ। ऊ कलर फेरि यता भयो, हेर्नु सामाजिक सञ्जालमा जबैतिर छेपारी छेपारीकै फोटो देखिन्छ। किनभने मैले भने नि कि त्यो दुई बुँदामा केही न केही भनौँ, त्यो केमा एक बुँदामा के छ कि अख्तियारको अनुसन्धान गर्ने, के संसद अख्तियारको गेटको अगाडि गएर ताली बजाउने कि अख्तियारले अनुसन्धान गरेर हामी ताली बजाइरहेछौँ? त्यो त होइन हाम्रो काम। के सघाउने त बताउनु न। ऊ एउटा इन्डिपेन्डेन्ट संवैधानिक निकाय बदनाम भयो।
भनेपछि यो विषयले गर्दा माओवादी बदनाम भयो।
बरु त्यो दुई बुँदे नगरिकन त्यतिकै संसद सोच्यो कि हाम्रो आह्वान छ, बजेटको छलफलको कारणले हामी छोडिरहेछौँ, त्यो भयो भने माओवादीको नाक जोगिन्थ्यो।
माओवादीले अहिले
यसमा त नाकै काटियो। जसरी महाभारत रामायणमा शूर्पणखाको नाक काटेको थियो नि, माओवादीको नाक काटिएको छ।
ए भनेपछि माओवादीको नाकै काट्यो भन्नुहुन्छ तपाईँ।
हो, यो दुई बुँदेले, दुई बुँदेमा उसको नेतृत्वको साह्रै बदनामी भएछ।
तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
आजको जुन आजै आज भोट भयो भने 1 लाख भोट समानुपातिकमा घट्थ्यो उसको। यति सामाजिक सञ्जालमा
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले चाहिँ देशको लागि सोचेको, जनताको लागि सोचेको, बजेट अगाडि बढाउनलाई चाहिँ हामीले सम्झौता गऱ्यौँ।
के देशको लागि छोटेको? 17,000 मारे पनि देशैको लागि भन्छ, स्कुलमा बम पड्काए देशैको लागि गऱ्यो, त्यो टिचरलाई रुखमा बाँधेर दुईटी हात काटेर त्यो के अधिकारीलाई त्यो पनि देशको लागि गरे। देशको लागि यस्ता कुरा पत्याउने जनता तयार छैन। आजको खास गरी युवा जमात जुन छ पढे लेखेको छ त्यो पत्याउँदैन, त्यो अल्मलाएर देश चलाउन सक्दैन। एउटा कुरा त्यो
भनेपछि हामीले अब नयाँ आशा गरौँ, अब 84मा चाहिँ धेरै नयाँ मान्छेहरू, व्यक्तित्वहरू आउनुहुन्छ।
84मा एउटा थर्ड फोर्स क्रिएट हुन्छ, मैले राजनीतिक त्यो रूपमा बुझिरहेको छु।
चाहिँ नयाँ दलै आउँछ कि?
दलले आउँछ, एउटा मोर्चा आउँछ, काङ्ग्रेस एमाले माओवादी बाहेक
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पनि भर्खरै उदाएको पार्टी हो, तर त्यो पार्टीलाई पनि खासै अगाडि बढ्न दिएको छैन।
होइन। यिनीहरू काङ्ग्रेस एमाले मिलेर उसलाई निमुठ्याउनै खोजिरहेको छ। भनौँ न तपाईँको घरमा यदि गमला होला या भनौँ न कुनै गार्डन होला, फुल उम्रिरहेछ त्यसलाई निचोडिदिने त्यो सक्दैन। तर एउटा कुरा के भने राष्ट्रिय स्वतन्त्र पार्टीको म सभापतिको बारेमा त्यति जानकार छैन, किन मेरो त्यतिसँग छैन। तर जुन संसदमा जुन नयाँ युवाहरू छन्, चाहे नयाँ युवा महिलाको सांसदको रूपमा हुन् चाहे पुरुष सांसदको रूपमा हुन्, उनीहरू मेहनती पनि छन्, जनताको माग, जनताको जनजीविकाप्रति सवालप्रति सचेत पनि छन्, उनीहरू एक्टिभ छन्। त्यसको तुलनामा अब हेर्नु 17-18 सांसदले जे बोल्छ त्यहाँ 88 जना काङ्ग्रेसको छ, के बोल्छ मलाई बताउनु न। 88 जना सांसदमा कतिजना बोल्छ, के बोल्छ, जनताको सवाल के बोलेको छ मलाई बताइदिनु न, म त त्यही हुन्छु नि दिनका दिन। या एमालेको सांसद के बोलेको छ, माओवादीकै 2-3 जना सांसद बाहेक कोही बोलेको सुन्नुभएछ? म त सुनेको छैन। म त यस्तो सांसद, म 3 चोटि पहिला पनि सांसद थिएँ, यो चौथो कार्यकाल हो। सांसद पनि त्यहाँ तलब भत्ता 5 वर्षको पचाएर जान्छ कि एक दिन पनि संसदमा नबोलिकन
तर रासपाका सांसदहरू चाहिँ अलिकति आवाज उठाउने देखिन्छ।
सक्रिय छन्। सांसद एउटा कुरा के भने एक्टिभ सांसदकै आवश्यकता छ। त्यो संसद गएर त्यहाँ निदाउने, त्यहाँ गएर कुर्सीमा बसिराख्ने, त्यहाँ गएर तलब भत्ता पचाउने, जनताको जनसरकारको कुरा नबोल्ने, यसको लागि होइन नि। एक दिनमा संसद चल्यो भने करोड रुपियाँ खर्च हुन्छ,
त्यो रासपाका सांसदहरूले निलो रिबन घाँटीमा लाएर आइरहेको देखेको थियो, आज पनि देखिरहेछौँ।
बिजुली बत्ती यताउता होइन। त्यो रिबन लगायो भने जाडोमा हुनु पनि रातो मफलर लगाएर जान्छ, किन मफलर लगाएर जाने? त्यो विदेश प्रोटेस्ट हो।
त्यो कङ्ग्रेसको सचेतकले विरोध गर्नुभएको थियो नि।
त्यो त्यसमा कुनै होइन, होइन त्यसमा के भल्गरिटी छ मलाई बताइदिनु न। उसले आफ्नो ब्लू कलरको रिबन या दुपट्टा जे भनौँ लगाउनु भएको छ, त्यसमा के आपत्ति? दुरो प्रोटेस्ट हो। आज ब्ल्याक लगाएको थियो, आज सबै कालो प्यान्ट सर्ट लगायो होला, कोट लगाएको थियो, म त त्यहीँ देखाएको थिएँ, तपाईँले पनि देख्नुभयो होला। यदि तपाईँले देख्नु भएन भने त्यसलाई फेरि रि गरेर तपाईँ हेर्नु होला। त्यो ब्ल्याक प्रोटेस्ट त गर्छ मान्छे, काला पट्टी बाँध्छ, मुखमा पट्टी बाँध्छ, त्यो त प्रोटेस्ट। ऊ त काङ्ग्रेस माओवादी जस्तै एमाले जस्तै कुर्सी तोडफोड त गरेको छैन नि, सरकारी सम्पत्तिको नाश त गरेको छैन नि। अब काङ्ग्रेसले त्यत्रो लुम्बिनी प्रदेशमा कुर्सी ढ्याङ ढ्याङ पिटिराखेको हुन्छ, त्यसले उपदेश दिन मिल्छ?
त्यस्तो कुर्सी फुटाउने मान्छेले विकास के गर्ने?
माओवादीले त्यही संविधान सभामा, म आफै त्यहीँ थिएँ, एउटा कुरा संविधान सभामा माओवादीले सबै कुर्सी निकाली निकाली भाँची भाँची पिटिरहेको त म त संविधान सभाको पनि सदस्य थिएँ नि। अब त्यो माओवादीले पाठ सिकाउनु मिल्छ कि यिनीहरू अराजक छन्? काङ्ग्रेसले पाठ सिकाउनु, जो एमाले 56 56 दिन लगातार बन्द गर्ने, संसद चल्न दिने, त्यो एमाले उपदेश दिन मिल्छ? त्यो त बेचारा नयाँ नयाँहरू छ, तिनीहरूलाई थाहा छैन होइन।
आफूले गरेको चाहिँ बिर्सिने हो मान्छेको प्रवृत्ति नै।
यो देखाइदिनुपर्छ आइना। अब हामी त त्यो रासपाको सदस्य छैन, हामी त संसदको पुरानो सदस्य हौँ, 63देखि त लगातारै छौँ। 63देखिको हामीलाई त सबैको कर्म कुकर्म सबै हामीलाई थाहा छैन, त्यसको त I witness छु नि, हामी साक्षी किन नाते छैन
तपाईँ आफै पनि स्वतन्त्र सांसद अनि स्वतन्त्र उम्मेद्वार मेयर बालेन शाहलाई अहिले कस्तो गरिरहेको छ तपाईँले देख्नु भएको छ?
हो। बालेनलाई त काङ्ग्रेस एमाले सेर्वा एमाले उसलाई पुरै मुखै बन्द गराइदियो अनि अफिस जाने वातावरण रोकिदियो। किनकि मैले भने कि दलीय छायामा चाहे यहाँको कर्मचारी छ, काङ्ग्रेस एमाले जम्मै त्यहाँको कर्मचारी काङ्ग्रेस एमालेको छ, जबरजस्ती गरेर त्यो के गुरा गाई छ त्यसलाई छिराइदियो। अनि उपसभामुख छ उसकै हेर्नु न स्टन्ट गर्न पाइँदैन, कति भाइरल भएको छ। त्यस कारणले के हुन्छ नि, यो जुन स्वतन्त्र व्यक्तित्वहरूलाई या राजनीतिक फरक दिशामा गर्नेहरूलाई काङ्ग्रेस एमाले सकेसम्म कि यो वर्षौँदेखि खाइपाई लुटिराखेको हाम्रो नेपालको सम्पत्ति छ, यसबाट थ्रेट फिल गरेर उनीहरूलाई हरेक हत्कण्डा अपनाएर, हरेक कानुनी दाउपेच तयार, राज्यको हरेक अङ्ग परिचालन गरेर, प्रयोग गरेर, दुरुपयोग गरेर यस्तालाई दिन्छ। त्यो रासपालाई पनि दिन्छ, अमरेश सिंहलाई पनि दिन्छ, बालेनलाई पनि दिन्छ, हर्क सापाङलाई पनि दिन्छ, गोपी हमाललाई पनि दिन्छ। तर यसको बावजुद पनि के भन्छु, जनता सबै देखिरहेछ। एउटा इन्डियन राजनीतिको माथि एउटा 1972 मा फिल्म बनेको थियो रोटी, राजेश खन्ना हिरो थियो, त्यसमा एउटा गाना छ, ये पब्लिक है सब जानती है। यो जनता सबै कुरा देखिरहेछ कि कसरी तह लगाइदियो यिनीहरू दुईटी मिलेर, अनि कांग्रेस एमाले मिलेर बालेन शाहलाई उसले कम्तीमा भ्रष्टाचार त गरेको थिएन,
भनेपछि अब बालेन शाह सेलाउनु भएकै हो।
के गर्ने? अब कांग्रेस एमालेको जम्मै कर्मचारी छ, कर्मचारी उसको कुरै टेर्दैन, के गर्ने?
जति आवाज उठाए पनि त उहाँलाई त अब गाह्रो पर्यो।
यहाँ अब एउटा कार्यकारी माग्दाखेरि प्रशासकीय माग्दाखेरि दिएन, आफ्नै मान्छे आफ्नै झोले एउटा पठाइदिए। झोले मान्छे भने झोलेको प्रचार एमाले आफै गरेको छ, मैले थोरै भनेको छु। ऊ आफै झोले भन्छ त हामी के भनौँ?
म झोले हो।
म भनिदिउँ कि आदर्शवान व्यक्ति आफै झोले भन्छ नि, हामी झोले हो होइन, आफैले भनेछ, आफैले जे भन्छ त्यही भन्नु।
अरूले भन्नुभन्दा आफैले म आफैले आफैलाई झोले गर्नु भएन।
जस्तै म भन्छु मेरो नाउँ अमरेश छ भने तपाईँले मेरो नाउँ त श्याम कुमार त भन्नु मिल्दैन नि।
भनेपछि अब एमालेका सबैलाई हामीले झोले भन्नु।
एमाले आफै झोले छ त हामी त्यही झोले भन्छौँ। तर झोले त विकृत रूप हो नि, थोरै उसको प्रशंसा हो, त्यो त नबुझेर हो
उहाँले त त्यो झोलेको मिनिङलाई पनि एकदम पोजिटिभ बनाएर भनिरहनु भएको छ नि त।
होइन। त्यो जनता बुझ्नुलाई चाहिँ मैले भने नि, जनतामा गएर बुझ्दैन झोलेको अर्थ के हो, उहाँले बुझाएर हुँदैन, जनता के बुझाएको छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो नि।
फरक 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 डेफिनेसन छ। झोला बोकेको भएर झोले भन्नुभयो अरे, एकदम सङ्घर्ष गरेको भएर।
होइन, केही झोला बोकेको छैन, कहिले झोला बोकेको? ए पराडोमा चढेर झोला बोकिन्छ?
अबको तपाईँहरूको योजना के छ?
हामी नेपालको राजनीतिको दशा र दिशा परिवर्तन गर्न चाहन्छौँ, जनताको साथमा रहेर, जनताको माझमा रहेर, जनताको साथ लिएर र जनताको घर दैलोमा 77 जिल्लाको जनतालाई, हिमाल पहाड तराईको जनताको घर दैलोमा गएर, उसको गाउँमा गएर जनतालाई हामी जागरुक बनाउँछौँ कि आज देशमा परिवर्तनको आवश्यकता छ र कांग्रेस एमाले माओवादीका नेताहरूले देशलाई नाश गरिदिएकै छ, देशलाई गरिबीमा पुर्याइदिएकै छ, मान्छेलाई विदेश पठाइदिएकै छ, 27 खरबको ऋण बोकाइदिएकै छ र यिनीहरूले दलीय आबद्धतामा अनि यहाँको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, न्याय सबैलाई समाप्त पारिदिएछ। त्यसलाई यिनीहरूलाई राज्यलाई कानुनी राज्यको मान्यताको लागि, देश एउटा समृद्धि र विकासको बाटोको लागि पनि यो तिनवटा पार्टीभन्दा फरक तरिकाले जनता सोच्नुपर्ने बेला आइरहेछ। त्यो सोच्नु पर्छ।
भनेपछि तपाईँले पनि मिसन 84 भन्ने अरू जस्तै तपाईँले पनि केही तयारी गर्नुभएको छ।
मैले मिसन भने मिसन मेरो जनता हो, मिसन भ्रष्टाचारको विरुद्धमा हो, मिसन छ मेरो, मैले मिसन छ। स्वाभाविक छ कि दिशाहीन मान्छे त कहीँ पनि पुग्दैन, गन्तव्यमा पुग्दैन त। मेरो त गन्तव्य होला नि केही, मेरो एकदम गन्तव्य क्लियर छ कि म नेपाली देश र जनताको जुन समस्या छ, उसको अगाडि जुन चुनौती छ, त्यो चुनौती जनताको तर्फबाट म चुनौतीको सामना गर्छु। जनताको सहभागिता, जनताको साथ र सहयोगबाट यो जुन देशको विकृति विसङ्गति र देशलाई लुटी खाने भाँडो जुन बनाएको छ तिनीहरूको विरुद्धमा उठ्छु। यो मेरो आफ्नो आराम पनि हो।
सदनमा पनि तपाईँ एकदमै चर्को बोल्नुहुन्छ,
होइन, चर्को मैले बोलेको होइन, जनताको पीडा बोलिरहेको छु। पीडा त चर्को हुन्छ नि, के भन्छ,
जनताको बारेमा बोल्नुहुन्छ, सरकारको विरुद्धमा बोल्नलाई तपाईँ।
पीडाको भाषा कहिले पनि नरम हुँदैन। त्यो मेरो पीडा होइन, मलाई व्यक्तिगत कुनै पीडा छैन, म एउटा पढेलेखो मान्छे हो, राम्रै खाइ लगाइरहेको छु, तर जनताको पीडा छ। जनताको पीडा देखेपछि कहिलेकाहीँ राति राति निद्रा लाग्दैन। म कतिपय रात मेरो नसुतिकन गुज्रिन्छ, यतै किताब पल्टाएको हुन्छ, यता फाइल पल्टाएको हुन्छ, यता हेरेको हुन्छु, अनि र हुँदा हुँदै बिहान भइसकेको हुन्छ। त्यस कारणले त्यो जनताको जुन देशमा जनताप्रति जातिति छ, शास्ति छ, अन्याय छ, अनि थिचोमिचो छ र जुन युवाहरूलाई पलायन छ, अनि जुन आर्थिक करप्सन छ, अनि दलीय छाया छ, अनि र युनिभर्सिटी जस्तो ठाउँमा तोडफोड छ, टिचर कुट्दा पनि नसमात्ने, भिसीलाई पनि तोडफोड गर्दा नसमात्ने र उल्टै त्यसैको पार्टीको गृहमन्त्रालय चलाइराख्ने, यो कुराहरू मेरो लागि पीडाको विषय। हेर्दै हेर्दै हाम्रो सुन्दर देश कसरी बिगारिदियो यिनीहरूले, र हामी एउटा सांसद भएर पनि के गर्न नसक्ने। त्यस कारणले मैले पनि बुझाएको छु कि म एक्लै गर्न सक्दिनँ, म जनताको बिचमा यो जुन बाँकी 2-2.5 वर्षको समय छ जनताको बिचमै बढी बिताउँछु र जनताको जुन आदेश र निर्देशन छ त्यसलाई शिरोधार गर्छु।
एक्लै लड्न त धेरै गाह्रो छ अवश्य पनि।
जनतामा मैले कहाँ भन्छु एक्लै, म त जनताको साथ लिएर लड्छु, म त जनताको आवाज बनेर मात्र त्यहाँ मुखरित भइरहेको छु नि, लड्ने त जनता हो नि मैले, तर जनताको लडाइँमा जनताको फ्रन्टमा म हुन्छु।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह। आजको लागि प्रश्नोत्तर यति नै। आगामी अर्को अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुनेछौँ। त्यतिसम्मका लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।